नमस्कार सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 8 साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको unit 2 information and communication technology part 5 लिएर उपस्थित भइसकेका छौँ। मेरो युट्युब च्यानल साइन्स एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामीले unit 2 information and communication technology च्याप्टरमा भएका आइसिटी टुल्सहरूमध्ये वाइफाई एन्ड टिभी सेटअप बक्सको बारेमा डिटेल्समा अध्ययन गर्नेछौँ। हामीले योभन्दा अघिल्लो कक्षामा आइसिटी टुल्सहरूमध्ये ATM, photocopy machine, scanner, printer र राउटरको बारेमा अध्ययन गरिसकेका छौँ। यदि तपाईँले यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने योभन्दा अघिल्लो क्लासको भिडियो हेरेर आउनुहोला, जसले तपाईँलाई यो भिडियोमा अत्यन्तै सहज हुनेछ। यसलाई सबैले आफ्नो नोट कपीमा कपी गर्नुहोला। यदि स्क्रिनमा भएको अक्षरहरू सानो देखिएको छ भने मोबाइललाई जुम गर्नुहोला। अक्षरहरू क्लियर आएको छैन भने भिडियोको क्वालिटीलाई बढाएर हेर्नुहोला। अब छ वाइफाई। अब हामी सबैले त वाइफाई त प्रयोग गरिराखेको हौँला। यस्तो चिन्ह देख्दा बित्तिकै तपाईँको मनमा लागिसक्यो, तपाईँले के गर्नुभएको छ, वाइफाई प्रयोग गर्नुभएको छ। आजकलको जमानामा वाइफाई प्रयोग नगर्ने मान्छे सायद कमै छ होला है त। के हो त अब वाइफाई भनेको, त्यसको बारेमा पनि हामीले जान्न जरुरी हुन्छ। प्रयोग चाहिँ गर्ने अनि त्यसको बारेमा पढ्नु पनि पर्यो है त। ल, The Wi-Fi is a type of wireless networking system. Wi-Fi is the short form of the wireless fidelity. अब यो भनेको वाइफाई भनेको एउटा वायरलेस नेटवर्किङ सिस्टम हो, जो चाहिँ वायरलेस फिडेलिटीको के हो त एउटा छोटो रूप हो। Communication between device is established through radio waves in Wi-Fi. अब वाइफाईमा चाहिँ के हुन्छ त भने यो एक प्रकारको चाहिँ के हो त ताररहित नेटवर्किङ प्रणाली हो। वाइफाईमा चाहिँ रेडियो तरङ्गको माध्यमबाट चाहिँ उपकरणहरूबीच सम्पर्क स्थापित भएको हुन्छ है। एउटा रेडियो तरङ्गको रूपमा चाहिँ कम्युनिकेसन भएको हुन्छ, डिभाइस डिभाइस, एउटा डिभाइसदेखि अर्को डिभाइस, एउटा यसले चाहिँ एउटा एक किसिमको चाहिँ वेभ फाल्ने गर्दछ, जुन वेभ चाहिँ हाम्रो डिभाइसले चाहिँ रिसिभ गर्नेछ, त्यही अनुसार चाहिँ के गर्दछ त भन्दाखेरि यसले चाहिँ कार्य गर्दछ। It allows Wi-Fi enabled device to connect to the internet and exchange information, digital documents, image, movies, etc. अब यसको प्रयोगले चाहिँ वाइफाई सुविधा भएको उपकरणलाई इन्टरनेटसँग जडान गरी सूचना, डिजिटल कागजात, फोटो, भिडियो आदि आदान प्रदान गर्न सकिन्छ। अब त्यस्तै छ, Wi-Fi is a popular wireless networking technology. Wi-Fi भनेको एउटा के हो त पपुलर वायरलेस नेटवर्किङ टेक्नोलोजी हो। अब चाहिँ Wi-Fi was invented by NCR Corporation in the Netherlands in 1991 AD. अब यो चाहिँ वाइफाईको आविष्कार एनसिआर कर्पोरेसनले नेदरल्यान्डमा सन् 1991मा गरेको थियो। यो प्रविधि प्रयोग गरेर हामी दुईभन्दा बढी यन्त्रहरूबीच सूचना वा डाटाहरू के गर्न सक्छौँ त आदान प्रदान गर्न सक्छौँ है त। We can exchange the information or data between two or more devices by using Wi-Fi. अब त्यस्तै छ, Wi-Fi was developed for computing device such as computers and laptops, but nowadays it is widely used in electronic device such as mobile phones, television and digital camera. Wi-Fi computing उपकरण जस्तै कम्प्युटर, ल्यापटपका लागि विकास गरिएको हो, तर आजभोलि चाहिँ यसलाई चाहिँ मोबाइल, टेलिभिजन र डिजिटल क्यामेरामा जस्ता इलेक्ट्रोनिक उपकरणमा पनि यसको व्यापक रूपमा प्रयोग भइरहेको छ। यसलाई सुरुमा चाहिँ ल्यापटप र कम्प्युटरमा चाहिँ प्रयोग गर्नको लागि बनाइएको थियो, तर पछि आएर चाहिँ अन्य डिभाइसहरूमा पनि के गरेको छ त यसको प्रयोग चाहिँ व्यापक रूपमा भइरहेको छ। अहिले त यसको प्रयोग चाहिँ जताततै देखिन्छ। ल, Wi-Fi is commonly called wireless local area network LAN. यसलाई चाहिँ के भनिन्छ त भने चाहिँ सामान्यतः यसलाई चाहिँ वायरलेस स्थानीय क्षेत्रको नेटवर्क, लोकल एरिया नेटवर्क पनि भन्ने गरिन्छ है। Wi-Fi technology allows local area networks to operate wirelessly. Wi-Fi प्रविधिले चाहिँ स्थानीय क्षेत्र नेटवर्कलाई तार बिना नै काम गर्न के गर्छ, अनुमति दिन्छ। It is the becoming more and more popular for domestic and business use every day. अब यो चाहिँ घरायसी र व्यापारिक प्रयोजनका लागि दिनानुदिन चाहिँ के बन्दै गइरहेको छ त, लोकप्रिय बन्दै गइरहेको छ। The methods of transmission of WiFi signal. अब यो चाहिँ वाइफाई सिग्नल है, वाइफाई सिग्नल प्रसारणका लागि माध्यमहरू भनेको छ। यसमा there are three methods for the WiFi signal transmission which are as follows. अब यसमा चाहिँ वाइफाई सिग्नल प्रसारणका लागि यहाँ तीनवटा माध्यमहरू छन् जुन चाहिँ निम्न अनुसार छन्। के छ त त्यो हेरौँ त। Base station network or Ethernet connection. अब this is the main host network from where the network is connected to the router. It helps to bring the network signal to our house. अब यो चाहिँ मुख्य होस्ट नेटवर्क हो जहाँबाट चाहिँ नेटवर्कलाई राउटरमा जडान गरिन्छ र यसले चाहिँ नेटवर्क सिग्नललाई हाम्रो घरसम्म पुर्याउनको लागि मद्दत गर्छ। अब जस्तै छ एसेस पोइन्ट और राउटर भनेको पहुँच बिन्दु वा router. It is a bridge between wired and wireless networks. A wired Ethernet connection is used in the router to convert wireless connection. It is also spreads the signal around in the form of radio waves. यो तारयुक्त नेटवर्क र वायरलेस नेटवर्क बीचको पुल हो। यसले वायर्ड इथरनेट जडान स्वीकार गर्छ र तार जडानलाई वायरलेस जडानमा रूपान्तरण गर्दछ। यसका साथसाथै सिग्नललाई रेडियो तरङ्गको रूपमा, रेडियो वेभ्सको रूपमा वरिपरि चाहिँ फैलाउने काम गर्छ, जसको कारणले चाहिँ हामीले चाहिँ हाम्रो डिभाइसहरू के हुन्छन्, कनेक्टेड हुन्छन्। एउटा चाहिँ लिमिटेड रेन्जसम्म, तपाईँको एउटा कुनै घरमा वाइफाई छ भने, वाइफाई राखेको छ भने त्यसले चाहिँ त्यसको लिमिटेड रेन्जसम्म मात्रै त्यसले टिप्ने गर्छ भने के किन त्यस्तो हुन्छ त भने त्यसले चाहिँ एउटा के गर्ने गर्दछ, एउटा चाहिँ रेडियो वेभ चाहिँ एउटा सिग्नलको रूपमा चाहिँ फैलाउने काम गर्दछ, जुन चाहिँ हाम्रो डिभाइसले त्यसलाई रिसिभ गर्छ अनि त्यसपछि त्यही अनुसार हाम्रो डिभाइसमा के हुन्छ, काम गर्छ। अब अर्को छ डिभाइसेस। अब यन्त्रहरू। We use mobile, computer, etc device with the help of the which we use wireless internet. हामी जुन वायरलेस इन्टरनेट प्रयोग गरिरहेका छौँ, हामीले प्रयोग गर्ने मोबाइल, कम्प्युटर आदि यन्त्रहरू जुन छन् जसका सहायताले हामी ताररहित वायरलेस इन्टरनेट चाहिँ प्रयोग गर्छौँ है त। मोबाइलमा, कम्प्युटरमा चाहिँ हामी वायरलेस इन्टरनेट चाहिँ के गर्छौँ त, प्रयोग गर्छौँ। अर्को छ सेटअप बक्स अथवा यसलाई चाहिँ टिभी सेटअप बक्स पनि भन्ने गरिन्छ। यो चाहिँ टिभीहरूमा चाहिँ प्रयोग हुन्छ है त। यो चाहिँ प्रयोग हुने भनेको केमा हो त, टिभीमा प्रयोग हुन्छ। यसले चाहिँ के गर्छ त भने चाहिँ डिजिटल सिग्नल प्राप्त गर्ने, डिकोड गर्ने, टेलिभिजन च्यानललाई चाहिँ डिस्प्ले गर्ने, त्यो चाहिँ काम गर्छ यसले। तपाईँहरू घरमा टिभी त पक्कै पनि छ होला, टिभी भएको मान्छेलाई यो कुरा चाहिँ क्लियर रूपमा थाहा हुन्छ है त। A set-top box STB is a device that receives digital signal and decodes and display television channels. है, टिभी सेटअप बक्स भनेको एउटा डिजिटल सिग्नल प्राप्त गर्ने, डिकोड गर्ने र टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने के हो त, एउटा उपकरण हो। A setup box is a hardware device. यो चाहिँ कस्तो डिभाइस हो त, हार्डवेयर डिभाइस हो भने a signal received by the setup box can be a television signal or an internet data signal. अब टिभी सेटअप बक्समा प्राप्त सिग्नल टेलिभिजन सिग्नल वा इन्टरनेट डाटा सिग्नल हुन सक्छ। A signal can be received by cable, optical fiber or telephone connection. अब यसले चाहिँ जुन टिभी सेटअप बक्स छ यसले चाहिँ प्रयोगकर्तालाई जुन सिग्नल केबल तार, अप्टिकल फाइबर वा टेलिफोन जडान मार्फत प्राप्त गर्न सकिन्छ।
है त। अब त्यस्तै छ, the setup box allows the user to view various programs received from the service provider over the internet. अब जुन सेटअप बक्सले प्रयोगकर्तालाई इन्टरनेट मार्फत सेवा प्रदायकबाट प्राप्त विभिन्न कार्यक्रमलाई हेर्न अनुमति प्रदान गर्दछ। सेटअप बक्सले प्रयोगकर्तालाई इन्टरनेट मार्फत सेवा प्रदायकबाट प्राप्त विभिन्न कार्यक्रमलाई हेर्न अनुमति प्रदान गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, ल सबैजनाले त राम्रोसँग हेर्नुहोस् है, दायाँ बायाँ होइन। ल अब त्यस्तै the setup box converts the television signal into the audiovisual content that can be displayed on the monitor, captured and recorded. अब टिभी सेटअप बक्सले चाहिँ टेलिभिजन सिग्नललाई अडियो भिजुअल सामग्रीमा रूपान्तरण गर्छ, जसलाई चाहिँ मोनिटरमा डिस्प्ले गर्न, खिच्न र रेकर्ड गर्न पनि सकिन्छ। त्यस्तै छ अर्को, इन the past, पहिलाको समयमा, विगतको समयमा setup box were mainly used for cable and satellite television. विगतमा चाहिँ सेटअप बक्स मुख्यतया केबल र सेटेलाइट टेलिभिजनको लागि मात्र प्रयोग गरिन्थ्यो। नाउडेज, तर अहिले, internet facilities are also available in the setup box. अब अहिलेको कन्टेक्समा हेर्दाखेरि इन्टरनेट फ्यासिलिटी, इन्टरनेट कम्पनीहरूले चाहिँ इन्टरनेट फ्यासिलिटीको पनि यिनीहरूमा व्यवस्था गरिदिएको हुन्छ है। Internet facilities are also available in the setup box provide by the various internet service provider. अब आजभोलि चाहिँ विभिन्न इन्टरनेट कम्पनीहरूले प्रदान गर्ने जुन सेटअप बक्स छ इन्टरनेटको सुविधा समेत, जसमा चाहिँ इन्टरनेटको सुविधा समेत उपलब्ध हुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय यहीँ सकिएको छ। बाँकी हामी अर्को क्लासमा छलफल गर्ने नै छौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Take care of your health. Goodbye. Thank you.